दर्शक महानुभावहरू नमस्कार। आज मिति 2081 साल चैत्र महिनाको 20 गते बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको राजनीतिक घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भए त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। विशेष गरी पछिल्लो समय गणतन्त्रवादी र राजावादीहरूको निकै ठुलो चर्को लडाइँ छ। तिनकुने घटनामा सुरक्षा चुक भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेकी छन्। निहत्या नागरिकहरू विरुद्धको राज्य अपराध, दाजु बहिनीमाथि अनाहकमा गोली प्रहार किन गर्यो त प्रहरीले, यसबारे विशेष रिपोर्ट छ। विश्व बिमस्टेकमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमणमा थाइल्यान्ड पुगेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले अस्पताल पुगेर भेटे तिनकुनेमा घाइते भएकी रेबिकाको परिवारलाई। पत्रकार रजकलाई गोली लागेको हल्लापछि चिकित्सकहरूले एक्सरे नगरी पोस्टमार्टम गर्नै मानेनन्, आखिर किन? पत्रकार रजकको एक्सरेमा के के भेटियो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ऊर्जा मन्त्री दीपक खड्काको जुक्ति प्रभावकारी, मन्त्रालयको हटलाइनमा एक महिनामा 1900 उजुरी। भूकम्प पीडितका लागि राहत बोकेर नेपाली सेनाको विमान म्यानमार जाँदै। राजतन्त्रको वकालत गरिरहेका भारतीय मिडियालाई नेपालमा प्रतिबन्ध लगाउन नेपाली काङ्ग्रेसको तीव्र माग छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राजावादी प्रदर्शनका क्रममा भएका हिंसा तोडफोड घटनाको जिम्मा निर्मल निवासले नलिने पूर्व राजा ज्ञानेन्द्र शाहको सचिवालयले बताएको छ। यता यसै सम्पन्न भएको छ भने असार 7 गतेभित्र परीक्षा फल आउने भएको छ। कुलमान घिसिङ र हितेन्द्र देव शाक्यको रिटमा आज सुनवाई हुँदै कुलमान घिसिङको जित होला या के होला, यसबारे पनि विशेष रिपोर्ट छ। सांसद बोहराको निधनप्रति राप्रपाले 3 दिन शोक मनाउने भएको छ। सरकारको गतिमा सबैको चित्त बुझेको छैन, गियर बदल्नुपर्ने नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाको टिप्पणी छ भने आजदेखि देशभरका शिक्षकहरू काठमाडौँको सडकमा उत्रिँदै के छ त आन्दोलनको माग, यसबारे पनि विशेष रिपोर्ट छ। मन्त्री परिषदका निर्णयमा प्रदर्शनका क्रममा घाइते भएकाको निशुल्क उपचार पर्यो। राजावादी प्रदर्शनमा सहभागी नहुन सरकार केपी शर्मा ओलीको सरकारले अपिल गरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ भने हिउँदे अधिवेशन कानुन बनाउन सकेन भन्दै नेपाली काङ्ग्रेसकै नेताहरूको असन्तुष्टि रहेको छ। बालेन्द्र शाहले दिएको अल्टिमेटम सकियो तर सरकारले किन पठाएन त प्रमुख प्रशासकीय अधिकृत, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, तिनकुनेको घटनाको निष्पक्ष आयोग बनाएर छानबिन नगरे अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी दिएको छ। यता भने भ्रष्टाचारीहरूलाई जोगाउनका लागि सहकारी ठगीमा संलग्न दुई फरार सांसद संविधानत सांसदबाटै बर्खास्त हुनुपर्नेमा काङ्ग्रेसकी राई र राप्रपाकी बस्नेतको पद जोगाउन चलखेल भएको छ। र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, तिनकुनेको घटनामा सुरक्षा चुक भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सोभिता गौतमले गृहमन्त्रीको राजीनामा माग गरेकी छन्। चैत्र 15 गतेमा तिनकुनेमा भएको विरोध प्रदर्शनमा गम्भीर सुरक्षा चुक भएको देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेकी छन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले चैत्र 15 गतेको प्रदर्शनका क्रममा गृहमन्त्रीले सुरक्षा संयन्त्रको जिम्मा लिन नसकेको दावी गरेकी हुन्। उनले प्रशासनले आवश्यक कामहरू पनि पूरा नगरेको र सरकारले लापरवाही गर्दा किर्तिपुरका सबिन महर्जनको ज्यान गएको दावी गरेकी छन्। उहाँले सुरक्षा संयन्त्रको जिम्मा लिन नसकेको स्पष्ट देखिन्छ। अब उहाँले राजीनामा दिएर अरू सक्नेलाई जिम्मेवारी दिन सक्नुहुन्छ उनले बताएका छन्। प्रशासन हुनुपर्ने ठाउँमा उपस्थित नभएको र प्रशासन नियन्त्रणमा सरकार चुकेको उनको दावी रहेको छ। सबिन महर्जनको विषयमा समेत दुईतर्फ झडप भएर गोली लागेको भने वास्तविकता अर्कै देखिएको उनको दावी रहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सरकारले नियोजित रूपले मानिसहरूलाई भट्टाभट गोली हानेको भनेर आरोप लागिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक पनि यता रेबिका खत्री बानेश्वर स्थित सिभिल अस्पतालमा उपचाररत रहेकी छिन्। प्रहरीको गोलीले तिग्रा वारपार पारेपछि कोटेश्वरको सडकमा उनी एकैपटक अस्पतालको आइसियुमा पुगेकी थिइन्। निवेशभरमा घटेको यस्तो आकस्मिक र अकल्पनीय घटनाबारे रेबिकाले कल्पनासम्म गरेकी थिइन्। न उनलाई राजनीतिमा यस्तो चाख थियो, न त गत शुक्रबार राजावादीहरूले गरेको आन्दोलनबारे धेरै भेउ पाएकी थिइन्। उनी आफ्नो पढाइमा र काममै व्यस्त रहन्थिन्। जडीबुटीको ग्रेसरीमा काम गरेर खर्चको जुगाड गर्थिन्। कोटेश्वर बहुमुखी क्याम्पसमा बीबीए चौथो वर्षमा अध्ययनरत थिइन् रेबिका। गत 15 गते राजावादी र सुरक्षाकर्मी बीच भएको झडपको घानमा उनी रेबिका परेकी हुन्। तिनकुनेबाट फैलिएको राजावादीको आन्दोलन हिंसात्मक बन्यो। सुरक्षाकर्मीले लाठीचार्ज, असुर ग्यास र गोली प्रहार गरे। आन्दोलनकारीले ढुङ्गामुढा तोडफोड र आगजानी गरे। रेबिका आन्दोलनमा सहभागी नै थिएनन्, आन्दोलनकारीहरूको भिडमै थिएनन्। उनी त आफूलाई कति कारणले गोली हानियो उनलाई अझैसम्म अत्तो पत्तो छैन, तर लाचार राज्य संयन्त्रले अझैसम्म त्यसको जवाब दिइसकेको छैन। कामबाट आफ्नो कोठामा फर्किँदै थिइन् रेबिका। बाटोभरि सुरक्षाकर्मी दौडादौड गरिरहेको देखेपछि उनी डराएकी थिइन्। फोन गरेर दाई दिनेशलाई लिन बोलाएकी हुन्। दिनेश बहिनीलाई लिन डेराबाट आए। दाजुबहिनी मूल सडकमा भेटिए र हात समातेर गल्लीतिर पुगे। तर काठमाडौँमा कोठामा पुग्नै लाग्दा ड्याम ड्याम गोली पड्कियो। दुवै दाजु र बहिनीलाई गोली लाग्यो। रेबिका सडकमै ढलिन्। गोली लागेर रेबिकाको तिघ्रा छेडिएको थियो, लगभग क्षत विक्षत भएको थियो। रगतको भेल बग्यो। दाईलाई पनि तिघ्रामा गोली पस्यो। आफै गोली खाएका दिनेशले जसोतसो थिग्रिएर बहिनीलाई नजिकै क्लिनिकसम्म पुर्याएका थिए। त्यहाँ ब्यान्डेज गरेर सिभिल अस्पताल लगियो। रेबिका अर्धबेहोस थिइन्। अहिले सिभिल अस्पतालमा दुवैको उपचार भइरहेको छ। रेबिका अझै खतरामुक्त भएकी छैनन्। दाईको स्वास्थ्य तुलनात्मक रूपमा राम्रो छ। उनीहरूको उपचार खर्च आजका दिनसम्म परिवारले नै बेहोरिरहेको छ। हिजो मात्रै बिरामीका आफन्तले निशुल्क उपचारका लागि अस्पताल प्रशासनमा निवेदन दिएका छन्। आजसम्म त हामीले नै खर्च गरेका हौँ। अब आन्दोलनमा घाइते भएकाहरूको उपचार गर्ने भनेर सरकारले भनेको रहेछ। अस्पताल प्रशासनले मन्त्रालयबाट लेटर आएपछि निशुल्क गर्ने भनेर भनेको छ। रेबिकाकी जेठ दिदी अनिता खत्रीले भने नानीको स्वास्थ्यपछि उसको भविष्यको चिन्ता समेत भइरहेको बताएकी छन्। अहिले प्रहरी अस्पतालमा आएर के कसो भइरहेको छ भनेर सोधखोज समेत गरिरहेको उनको भनाइरहेको छ। साथै रेबिकाले न्याय पाउनुपर्छ भनेर सञ्जालदेखि सडकसम्म कुरा उठिरहेको छ, तर यी मागहरू दोस्रो कुरा रहेको अनिताले बताएकी छिन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यति लाचार राज्य संयन्त्रले गरेको भुलका कारण एउटा निर्दोष नागरिकले यति बेला त्यसको सजाय भोग्नु परिरहेको छ। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। यसको चर्को आवाज जताततै उठिराखेको छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओली बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैठौँ बैठकमा भाग लिन थाइल्यान्ड पुगेका छन्। बिमस्टेकको छैठौँ शिखर सम्मेलन थाइल्यान्डमा 2 अप्रिल अर्थात् 20 चैत बुधबारदेखि 4 अप्रिल अर्थात् 22 चैतसम्म हुँदैछ। शिखर सम्मेलनमा सदस्य राष्ट्रका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको सहभागिता 4 अप्रिलमा हुनेछ। त्यसअघिका 2 दिन बिमस्टेक सचिव तथा विदेश मन्त्री स्तरीय बैठक हुनेछ। नेपालको सरकार प्रमुखका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण नेपाल र थाइल्यान्डबीच कूटनीतिक सम्बन्ध गाँसिएको 65 वर्षपछि पहिलो औपचारिक भ्रमण हो। बिमस्टेकको अवसर पारेर थाइल्यान्डले गरेको निमन्त्रणमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार प्रमुखको हैसियतमा भ्रमण गरेका हुन्। 30 नोभेम्बर 1959मा नेपाल र थाइल्यान्डबीच कूटनीतिक सम्बन्ध गाँसिएको थियो। कूटनीतिक सम्बन्धको 65 वर्षको इतिहासमा थाइल्यान्डका प्रधानमन्त्रीले एकपटक नेपाल भ्रमण गरेका थिए। यसबाहेक दुई देशबीच उच्च स्तरीय भ्रमण भएको पाइँदैन। थाइल्यान्डका तत्कालीन प्रधानमन्त्री प्रयुत चाना ओचाले सन् 2018मा नेपालको भ्रमण गरेका थिए। बिमस्टेकको बैठकका कारण प्रधानमन्त्री ओलीले थाइल्यान्ड भ्रमण अवसर पाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पत्रकार रजकको एक्सरे सम्पन्न भएको छ। गोली लागेको नभेटिएको बताइएको छ। तिनकुनेमा भएको प्रदर्शनमा मृत भेटिएका पत्रकार सुरेश रजकको शरीरको एक्सरे गरिएको छ। शरीरको पोर्टेबल एक्सरे गरेपछि मात्र पोस्टमार्टम गर्ने चिकित्सकहरूको अडानपछि एक्सरे गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका हुन्। त्रिवि शिक्षण अस्पतालमा एक्सरे गर्दा उनको शरीरमा गोली लागेको नभेटिएको प्रहरी अधिकृतले बताएको छ। तर उनलाई पनि गोली लागेको भनेर प्रचार भएसँगै चिकित्सकहरूले त्यसबारे यकिन गर्न एक्सरे गर्नुपर्ने अडान राखेका थिए। तिनकुनीमा प्रदर्शनकारीहरूले आगजानी गरेको घरमा उनी मृत अवस्थामा डढेको अवस्थामा भेटिएका थिए। प्रदर्शनको भिडियो खिच्न उनी सो घरमा गएका हुन्। उनको पोस्टमार्टम बुधबार हुने भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले सञ्चालनमा ल्याएको हटलाइन सेवा 1151मा उजुरी दिनेको संख्या उल्लेखनीय देखिएको छ। काममा ढिलासुस्ती, सूचना बिना नै बत्ती काट्ने, मिटर नपाउने, ट्रान्सफर्मर जल्ने, अनियमित मिटर रिडिङ तथा अनावश्यक झन्झट जस्ता समस्या समाधान गर्न सञ्चालनमा ल्याएको हटलाइन सेवा प्रभावकारी बनेको मन्त्रालयले जनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले हटलाइनमा आएका जनताको गुनासोलाई यथाशक्य चाँडो सम्बोधन गर्न निर्देशन समेत दिएका छन्। यसैबीच हटलाइन सेवामा कार्यरत रामकृष्ण पौडेलले गुनासो आउने बित्तिकै सम्बन्धित कार्यालय र वितरण केन्द्रका प्रमुखलाई जानकारी गराएर समस्या समाधान गर्दै आएको बताएका छन्। हटलाइनमा फागुन महिनामा मात्र 1902वटा उजुरी दर्ता भएको उनले बताएका छन्। उनका अनुसार चैत्र महिनामा 1000 भन्दा बढी गुनासो आइसकेका छन्। हटलाइनमा प्राप्त गुनासो मध्ये ट्रान्सफर्मर जलेको, पुल ढलेको, विद्युत आपूर्तिमा अवरोध, भोल्टेज कम आउन जस्ता विषय बढिरहेका छन्। फोन बाहेक फेसबुक, भाइबर लगायतका डिजिटल माध्यमबाट पनि सेवाग्राहीहरूले गुनासो गर्ने गरेका छन्। सबैभन्दा बढी गुनासो बागमती र मध्य प्रदेशबाट आएका छन्। गुनासो सम्बोधन गर्न थप जनशक्ति परिचालन गरिएको हटलाइनमा कार्यरत एकबहादुर महर्जनले जानकारी दिएका छन्। दर्शकवृन्द, यता भने भूकम्प पीडितका लागि राहत बोकेर नेपाली सेनाको विमान म्यानमार जाने भएको छ। शुक्रबार गएको शक्तिशाली भूकम्पमा व्यापक जनधनको क्षति पुगेको दक्षिणी पूर्वी मुलुकको म्यानमारमा नेपालका तर्फबाट मेडिकल राहतसहित नेपाली सेनाको जहाज बुधबार बिहान बङ्गलादेश हुँदै त्यसतर्फ जाने भएको हो। म्यानमारको मध्यम क्षेत्रमा 7.7 रेक्टर स्केलको विनाशकारी भूकम्प गएको थियो, जसमा सोमबारसम्ममा कम्तीमा 2700 मानिसको ज्यान गएको र 4500 बढी घाइते भएको तथ्याङ्क सार्वजनिक भएको छ। सैनिक प्रवक्ता गौरव कुमार केसीका अनुसार टर्बोप्रोप इन्जिन भएको सेनाको CN-235 विमान राहत बोकेर म्यानमार जाने अन्तिम तयारीमा रहेको बताइएको छ। म्यानमार जाने हवाई रुट अन्तर्गत पर्ने केही मुलुकका आकाशको उडान अनुमति तथा भिसा प्राप्तिको केही काम बाँकी छ, अरू तयारी पुरा भइसकेको छ। उनले म्यानमारमा नेपाली सेनाको जहाज पहिलोपटक जान लागेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राजतन्त्रको वकालत गरिरहेका भारतीय मिडियालाई नेपालमा प्रतिबन्ध लगाउन काङ्ग्रेसले माग गरेको छ। नेपाली काङ्ग्रेसले नेपाल र नेपाली जनताको भावना र मर्ममाथि कुठाराघात हुने गरी राजा र राजतन्त्रको पक्षमा वकालत गर्दै तीव्र भ्रमित गर्ने खालका समाचार प्रसारण गर्ने भारतीय मिडियाहरूलाई नेपालमा प्रतिबन्ध लगाउन माग गरेका छन्। मंगलबार नेपाली काङ्ग्रेसको मध्य प्रदेश समितिका उपसभापति चन्द्रशेखर कुमार प्रसाद यादव सहितको टोलीले पर्सा र बाराका प्रमुख जिल्ला अधिकारीहरूलाई ज्ञापन पत्र बुझाउँदै राजा र राजतन्त्रको पक्षमा वकालत गरिरहेका भारतीय मिडियाहरूलाई नेपालमा प्रतिबन्ध लगाउन माग गरेको हो। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल र बाराका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीलाई काङ्ग्रेसले ज्ञापन पत्र बुझाउँदै नेपालको सार्वभौम सत्ता र अखण्डतामा आँच आउने गरी भारतीय मिडियाहरूले राजा र राजतन्त्रको पक्षमा वकालत गरेर तीव्र भ्रमित पारिरहेकाले नेपालमा ती भारतीय मिडियाहरूको प्रसारण रोक लगाउन माग गरेको काङ्ग्रेस नेता एवं प्रदेश सभा सदस्य श्याम पटेलले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एसईई सम्पन्न भएको छ। असार 7 गतेभित्र परीक्षा फल आउने भएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई हिजोबाट सम्पन्न भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमीका अनुसार देशभरका 2079 परीक्षा केन्द्रमा यही चैत्र 7 गतिबाट सुरु भएको परीक्षा मङ्गलबारबाट सम्पन्न भएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले भने यस वर्षको परीक्षा शान्तिपूर्ण र मर्यादित रह्यो। अमर्यादित काममा संलग्न भएका केही निरीक्षक निष्कासित भएको पनि उल्लेख बताएका छन्। यस वर्षको परीक्षामा 5,14,071 जनाले परीक्षार्थी सहभागी भएका थिए, जसमा सबैभन्दा काठमाडौँमा 39,600 र सबैभन्दा कम मनाङमा 43 जना थिए। जापानको एक परीक्षा केन्द्रमा 29 जनाले एसईई दिएका थिए। साथै काठमाडौँको केन्द्रीय कारागार र दैलेखका दुई कारागार तथा भक्तपुरको बाल सुधार गृहबाट पनि विद्यार्थी सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, असार 7 गतेभित्र परीक्षाफल आउने बताइएको छ। दर्शक यता भने कुलमान घिसिङ र हितेन्द्र देव शाक्यको रिटमा आज सुनवाई हुने भएको छ। सर्वोच्च अदालतमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङ र नवनियुक्त हितेन्द्र देव शाक्यको रिट निवेदनमा आज सुनवाई हुने भएको छ। न्यायाधीश दय कुमार चुडाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले हिजो दुवैका रिटमाथि सुनवाई हुँदाहुँदै समय नभ्याएपछि हेर्दा हेर्दैमा राखिएको थियो। उक्त रिट निवेदनमा आज बुधबारका लागि सुनवाई हुने भएको हो। घिसिङ र शाक्यको रिटमा आइतबार पनि पेशी तोकिएको थियो, तर सुनवाई हुन सकेको थिएन। घिसिङले आफ्नो पदाधिकार बाँकी छँदै सरकारले बदनियतपूर्ण हटाएको भन्दै थमौतीको अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका हुन्। यता शाक्यले भने कुलमान घिसिङको सुरु नियुक्ति नै गलत भएकाले उनको पदाधिकार हुन नसक्ने दावी गरेका छन्। उनले 4 वर्ष अघि आफूले दायर गरेको रिटमा निर्णय नदिई हालको घिसिङको निवेदनमा सुनवाई गर्न नमिल्ने जिकिर पनि गरेका छन्। दर्शकबिन यता भने सरकारको गतिमा सबैको चित्त बुझेको छैन, गियर बदल्नु पर्ने नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले बताएका छन्। सरकारको कामले सबैको चित्त बुझाउन नसकेको भन्दै गियर बदल्नु पर्ने उनले बताएका हुन्। मंगलबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद खतिवड़ाले यस्तो बताएका हुन्। सधैँ निराशा र कुण्ठित अभिव्यक्ति दिएर मात्र मुलुक नबन्ने उनको भनाइरहेको छ। सरकारले आशाका कतिपय किरणहरू दिन नसकेको उनको आशय रहेको हो। उनले सांसदको हिउँदे अधिवेशन कानुन निर्माणमा केही समस्या तथा सफल भएको समेत बताएका हुन्। उनले सांसद अवरुद्ध पारेर बन्धक बनाउने परिपाटी केही हदसम्म कम भएको बताएका छन्। उनले आफू हिन्दू धर्म मान्ने भए पनि सबैलाई अट्ने र सबैलाई समेट्ने राज्य बनाउन जरुरी रहेको समेत बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता आजदेखि देशभरका शिक्षकहरू काठमाडौँको सडकमा आन्दोलनका लागि उत्रिने भएका छन्। देशभरका शिक्षकहरूले आजदेखि काठमाडौँमा स्वैच्छिक सडक आन्दोलन गर्ने भएका छन्। माघ 20 गतेदेखि आन्दोलनमा रहेका नेपाल शिक्षक महासंघले आजदेखि काठमाडौँमा जाउँ अभियान अन्तर्गत अनिश्चितकालीन सडक आन्दोलन गर्न लागेका हुन्। आन्दोलनबारे जानकारी दिन मंगलबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष लक्ष्मी किशोर सुवेदीले संसदमा छलफलमा रहेको विद्यालय शिक्षा विधेयक यथाशीघ्र जारी गर्न मागसहित आन्दोलन थपिएको बताइएको छ। आज दिउँसो विभिन्न स्थलबाट र्यालीसहित निस्किएर माइतीघर मण्डलामा भेला हुने कार्यक्रम रहेको छ। अपराह्न 4 बजेसम्म हुने प्रदर्शन माइतीघरबाट बानेश्वर पुग्नेछ। भोलिबाट हरेक दिन बिहान 11 बजेदेखि 4 बजेसम्म माइतीघर बानेश्वर सडक खण्डमा भेला भएर प्रदर्शन गर्ने कार्यक्रम रहेको अध्यक्ष सुवेदीले बताएका छन्। गुणस्तरीय विद्यालय शिक्षा विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउन राज्य पक्षलाई बाध्य पार्न आन्दोलन गर्न लागि अध्यक्ष सुवेदीले बताएका छन्। आन्दोलनमा देशभरका सबै शिक्षक कर्मचारी सहभागी हुने उनले बताएका छन्। काठमाडौँ आएका शिक्षक कर्मचारी विद्यालय शिक्षा ऐन जारी नहुँदासम्म काठमाडौँबाट नफर्किने जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यता भने तिनकुनेको घटनाको निष्पक्ष आयोग बनाएर छानबिन नगरे अन्तर्राष्ट्रिय करणी गर्ने चेतावनी दिएको हो। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले गत चैत्र 15 गतेको तिनकुनेको हिंसात्मक घटनाको सत्य तथ्य छानबिनका लागि निष्पक्ष आयोग बनाउनु पर्ने बताएका छन्। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै उनले उक्त घटनाको सत्य तथ्य सरकार र सरकारका अधिकारीहरूबाट हुन सक्ने भन्दै छानबिन आयोगको माग गरेका हुन्। भण्डारीले मानव अधिकार आयोगका अध्यक्ष एवं पूर्व न्यायाधीश तपबहादुर मगर निष्पक्ष मान्छे रहेको दावी गर्दै उनकै संयोजकत्वमा तिनकुनेको घटनाको सत्य तथ्य छानबिन हुँदा सत्य तथ्य बाहिर आउने बताएका छन्। भण्डारीले उक्त घटना सरकार आफैले नियोजित रूपमा घटाएको हुन सक्ने आशंका व्यक्त गर्दै छानबिन आयोग बनेर सत्य तथ्य बाहिर नआएसम्म भाटभटेनी लुट्ने, आगो लगाउने जस्ता गतिविधिहरूमा संलग्न भएका व्यक्तिहरूलाई हरेक व्यक्तिहरूलाई अरूलाई दोषारोपण गर्न र मुद्दा चलाउन नमिल्ने बताएका छन्। यो घटनाको वास्तविकता बाहिर ल्याउने काम सरकारले गर्दैन। यसले के देखाउँछ भने कतै सरकार आफै नियोजित रूपमा घटनामा घटाएको त होइन बरु भन्ने प्रश्न अगाडि सार्छ उनले बताएका छन्। आन्दोलनकारीले यो घटना घटाएको हो कि प्रदर्शनकारीहरू साँच्चै नै अराजक भएर यो घटना घटाएको हो भन्ने कुरा सत्य तथ्य बाहिर नआए कसैमाथि पनि आरोप लगाउन मिल्दैन, दोषारोपण गर्न मिल्दैन र कसैलाई पनि मुद्दा चलाउनै मिल्दैन उनले बताएका छन्। यसैबीच तिनकुनेको उक्त आपराधिक घटनामा जोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, राप्रपा महामन्त्री तथा सांसद डाक्टर धवल शमशेर जबरा, साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का लगायतलाई मुद्दा चलाइनुपर्ने आवश्यकता नरहेको उनको दावी रहेको छ। घटनामा पूर्व राजा ज्ञानेन्द्रमाथि दोष लगाउन नमिल्ने समेत उनले टिप्पणी गरेका छन्। आफूले आज नै हिरासतमा रहेका मिश्र, जबरा लगायतका राप्रपा नेताहरूलाई भेटेर आएको बताउँदै उनले अहिले मिश्र धवलमाथि मुद्दा चलाइनुपर्ने आवश्यकता नभएको र राजा ज्ञानेन्द्रमाथि दोष लगाइनुपर्ने अवस्था पनि नरहेको बताएका छन्। यो ओलीकै काम भएको उनले बताएका हुन्। दर्शक महानुभावहरू, राजावादी प्रदर्शनका क्रममा भएका हिंसा तोडफोड घटनाको जिम्मा निर्मल निवासले नलिने पूर्व राजाले बताएका छन्। काठमाडौँको तीनकुनेमा चैत्र 15 गते राजावादी प्रदर्शनका क्रममा भएका हिंसा, तोडफोड, आगजनी तथा लुटपाटको जिम्मेवारी निर्मल निवासले नलिने पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिवालयले बताएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव डाक्टर फरिन्द्र राज पाठकले मंगलबार कुराकानी गर्दै चैत्र 15 गतेको प्रदर्शन पूर्व राजा ज्ञानेन्द्रको निर्देशनमा नभएको जिकिर गरेका छन्। त्यस दिन जसले प्रदर्शनको आयोजना गरेको हो उही घटनाको जिम्मेवारी हुने तर्क उनको छ। उक्त प्रदर्शनको आयोजना नवराज सुवेदीको संयोजकत्वमा गठित राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले गरेको थियो, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पनि सहभागी रहेका थिए। तर स्थानीय सरकार अर्थात् काठमाडौँ महानगरपालिकाले त त्यस दिन गरिएका फोहोर र तोडफोडको प्रमुख जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह नै भएको ठहर गर्दै जरिमाना तोकिसकेको छ नि भन्ने प्रश्नमा संवाद सचिव डाक्टर पाठकले भने उहाँले जिम्मेवारी लिइबक्सिनुहुन्न, जुन समितिले कार्यक्रम गरेको छ जरिवाना उसैसँग लिनु पर्यो। यति कुरा त मेयर जस्तो मान्छेले नबुझ्या होला जस्तो लाग्दैन। त्यस दिन गरिएका फोहोर र क्षतिका लागि काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपियाँ जरिमाना पत्र तोकेर लेखिसकेको छ। त्यस दिन कार्यक्रमका लागि जिल्ला प्रशासनले फलानोलाई स्वीकृति दिने, त्यही अनुसार कार्यक्रम गर्ने अनि जिम्मेवारी राजालाई आउने हुन्छ र पाठकले भनेका छन्। त्यस्तो पनि अनुसन्धान हुन्छ र उहाँ काठमाडौँका मेयरले रियलाइज गर्नुहोला, करेक्सन गर्नुहोला, मिस्टेक भयो भने करेक्सन हुने उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्तत राजावादी प्रदर्शनका क्रममा भएका हिंसा तोडफोड घटनाको जिम्मा निर्मल निवासले नलिने पूर्व राजाको सचिवालयले बताएको छ। दर्शक पनि यता भने ज्ञानेन्द्र शाह नेपालका ठूला व्यापारी हुन्, उनमा राजा बन्ने गुण नभएको माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहमा राजा बन्ने गुण नै नभएको बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै माधव कुमार नेपालले ज्ञानेन्द्र शाह नेपालका ठूला व्यापारी मध्ये एक भएको बताउँदै उनमा राजा बन्ने गुण नभएको बताएका छन्। गत शुक्रबार भएको राजावादीको आन्दोलन ग्राइन्ड डिजाइन अनुसार भएको उनले दावी समेत गरेका छन्। उनले कहाँबाट डिजाइन भयो भन्ने चाहिँ नखुलाएका हुन्। उनले भने उहाँ नेपालका व्यापारी मध्ये ठूला व्यापारी हुनुहुन्छ, अरू होइन। राजा भनेको त्याग, तपस्या र बलिदान गरेर आउने आदर्श व्यक्ति हुनुपर्छ, कुनै पनि आत्मा वा साधु हुनुपर्दछ। पूर्व राजा ज्ञानेन्द्र शाहमा राजा हुने कुनै गुण नभएको टिप्पणी गर्दै माधव कुमार नेपालले राजतन्त्रको वंशाणुगत शासन प्रणालीको आलोचना पनि गरेका हुन्। दर्शकबिन यता भने राजावादी प्रदर्शनमा सहभागी नहुन सरकारले अपिल गरेको छ। सरकारले राजावादी समूहको अराजक प्रदर्शनमा सहभागी नहुन आम नागरिकहरूलाई अपिल गरेको छ। मंगलबार मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्राविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यस्तो अपिल गरेका हुन्। मन्त्री गुरुङले गत शुक्रबार तीनकुनेमा भएको प्रदर्शनका क्रममा घाइते भएकाहरूको उपचार सरकारले गर्ने निर्णय भएको जानकारी दिएका छन्। तीनकुने घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारबाही र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन गृह मन्त्रालयलाई निर्देशन दिएको छ उनले भने। यसैबीच उनले थप भने यस्ता अराजकता गतिविधिमा संलग्न नहुन आम नागरिकहरूमा नेपाल सरकार हार्दिक अपिल गर्दछ। घटनामा घाइते भएकाहरूको उपचार व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई जिम्मेवारी दिएको मन्त्री गुरुङले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता तिनकुने घटनामा मृत्यु भएका महर्जनको 5 दिनपछि अन्त्येष्टि गरिएको छ। तिनकुने घटनामा गोली लागेर मृत्यु भएका किर्तिपुरका सबिन महर्जनको 5 दिनपछि अन्त्येष्टि गरिएको छ। शुक्रबार चैत्र 15 गते भएको घटनामा मृत्यु भएका महर्जनका परिवारले मंगलबार मात्रै शव बुझेका छन्। उनको शव त्रिवि शिक्षण अस्पतालबाट मंगलबार पशुपति आर्यघाटमा अन्त्येष्टिका लागि लगिएको छ। सोही दिन तिनकुनेको एक घरभित्रै जलेर मृत्यु भएका पत्रकार सुरेश रजकको भने शव अस्पतालमै छ। उनको पोस्टमार्टम प्रक्रिया नसकिएका कारण शव परीक्षण अस्पतालमै रहेको परिवारले बताएको छ। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादी समूहको प्रदर्शनका क्रममा सबिन र सुरेशको मृत्यु भएको थियो। कतिपयले राजावादीलाई गणतन्त्रवादीहरूले राजावादीलाई दर्शक महानुभावहरू आरोप लगाइरहेको अवस्थामा सरकारकै ठुलै लापरवाहीले यो घटना घटेको अब कतिपयले बताउन लागेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, तिनकुने घटनामा सबिनलाई एक गोली लागेको पोस्टमार्टममा पुष्टि भएको बताइएको छ। प्रहरी स्रोतका अनुसार उनको दायाँ हातको कुइनो नजिकको भागबाट कोख हुँदै ढाडबाट गोली निस्किएको पाइएको छ। तिनकुनेमा भएका प्रदर्शनमा मृत्यु भएका किर्तिपुरका सबिन महर्जनको शरीरमा एक गोली पाइएको पोस्टमार्टम त्रिवि शिक्षण अस्पतालले बताएको छ। दर्शकबिन, यता भने हिउँदे अधिवेशनले कानुन बनाउन सकेन भन्दै अर्जुन नरसिंह केसीले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद तथा नेता प्रभावशाली नेता अर्जुन नरसिंह केसीले सांसदको हिउँदे अधिवेशनले कानुन बनाउन नसकेको टिप्पणी गरेका छन्। मंगलबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले जारी गरेका अध्यादेशहरू पास भए पनि मूल विधेयकको रूपमा आउनुपर्ने कानुनहरू यथावत रहेको बताएका छन्। उनले सङ्घीय निजामती विधेयक, शिक्षा विधेयकहरू जस्ता महत्त्वपूर्ण कानुनहरू यथावत रहेको कारण कानुन निर्माणमा हिउँदे अधिवेशनलाई प्रभावकारी मान्न नसकिने उनको धारणा रहेको छ। उनले नेपालले थप आन्दोलन र हिंसा थेग्न नसक्ने भन्दै यसतर्फ सरकार गम्भीर हुनुपर्ने पनि बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले राजावादीहरू मुलुकमा आतंक फैलाएर समाजलाई नियन्त्रणमा लिने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। एकीकृत समाजवादी पार्टी मोरङको नवौं जिल्ला अधिवेशनमा उनले उदण्ड, अराजक र अपराधपूर्ण ढङ्गबाट मुलुकमा आतंक फैलाउने काम भइरहेको बताउँदै मुलुकमा आतंक फैलाएर समाजलाई आयलकायल पार्ने षड्यन्त्र भइरहेको पनि टिप्पणी गरेका छन्। उनले राजावादीहरूको आतंक र षड्यन्त्र सफल बनाउन नदिने बताएका हुन्। महासचिव घनश्याम भूषालले राजावादीहरू भारतीय सत्ताको उक्साहटमा मुलुकमा आतंक फैलाउने काममा लागेको आरोप लगाएका हुन्। भारतीय सत्तामा जो भए पनि उसको ध्येय नेपाललाई अस्थिर राखिराख्ने हो, यो अस्थिरताको आडमा फाइदा लिइरहने हो भने हो। उनले भने भारतीयहरूले रोक भन्दा रोक भन्दा भन्दै बनेको यो संविधान उनीहरू हिँडाइदिन चाहन्छन्। संविधानको अनुसूचीमा रहेको चुच्चे नक्सा स्थगित गर्न चाहन्छन्। यसका लागि राजावादीहरू प्रयोग भइरहेका छन्। तिनको आड भरोसा भारतीय सत्ता भएको उनले बताए।